के एक दुईजना मान्छेले मेरो बारेमा यस्तो यस्तो भए नभएको तिनीहरूलाई नै पुरै थाहा भए जस्तो दुई तिनजना, त्यही पनि केटीहरू हो, तिनीहरूको मैले भिडियो देखाएको थिएँ बनाएको। उसको नि आमा आयो रे, मिडियामा लिएर आयो रे, अनि यो गरेर पनि भएन, त्यो गरेर पनि भएन रे, अनि यस्तो यस्तो बोलिरहेको थियो कि मैले सुन्नै सकेन कि। Thank you Jenny Magar. त्यही त भने भुक्दै त गर्छ, तर कस्तो के सहनै नसक्ने गरी मलाई भनेको कि तिनीहरूले चाहिँ के रे के भनेको थियो भनेपछि, अनि के त्यो एउटा छ नि त्यो युएसको जङ्गलतिर बस्छ नि एउटा, त्यो एरिका बिष्ट कि के भन्ने छ नि त्यो आइमाई, जसको चाहिँ बुढो नै छैन, 12-15 वर्षदेखि डिभोर्सी आइमाई हो। अनि अर्को हो शबनम राई, जसको तिनवटा डिभोर्स भएको छ। अनि एउटा अर्को केटी बोलिरहेको देखिरहेको थियो, त्यो सरिता हो कि नाम के समथिङ, त्यो यतिसम्म गिरेको वर्ड बोल्दै थियो त्यसले, आफ्नो आमाले हो रे, परिवारले नि केही नै हुँदैन रे, यो हुँदैन रे, त्यो हुँदैन रे, अनि के रे, अनि उसले गर्नु रे के रे, दोस्रो के ऊ भनेको दोस्रो ममता काफ्ले बन्ने भयो अरे। ल त्यसलाई के थाहा छ मेरो बारेमा? त्यो आइमाईलाई, सरिता भन्ने त्यो केटीलाई पुग्छ त एउटा गाडीमा मुखबाट थुक निकाल्दै बोलिरहेको थियो त, त्यसको बाउको गइरह जस्तो। म बरु मर्न तयार हुन्छु, गलतलाई गलत नै भन्छु कि। मलाई थाहा छ, मलाई परे जसलाई पर्छ त्यसलाई थाहा हुन्छ कि। त्यो सरिता भन्ने केटी छ नि जुन, त्यसको मेरो ठाउँमा त्यसको दाइ भाइ भए भए त्यसले के गर्थ्यो? मलाई थाहा छ दुई तिनजनाबाट आइमाई छ भिडियो बनाएर भुकी भुकी मेरै त्यो पोडकास्ट दिएको क्लिप देखाउँदै बोलिरहेको थियो त्यो एरिका बिष्ट भन्ने। त्यसलाई के थाहा छ मेरो बारेमा? तिनीहरूले किन डरले मेरो कमेन्टहरू सक्छ भने हिम्मत अन गरेर देखाओस् न त्यो केटीहरूले। तिनीहरूले जब कि तिनीहरूको मैले कमेन्ट गर्न खोज्दा तिनीहरूले मलाई कमेन्टमा अफ गरेछ त्यो दुई चारजना आइमाईले। तिनीहरूको पनि त्यही बिजनेस होला, त्यही भएर चौपट हुनु भयो नि त, खुल्यो होला नि त, सबै कुरा डरायो होला नि तिनीहरू। अब हाम्रो नि यस्तै पालो आउने हो कि भनेर यस्तो रिस उठ्यो मलाई आज त्यसको भिडियो देखेर। त्यो सरिता भन्नेको 15 वर्षको उमेरमा बिहे गरेर किन 15-10 वर्षमा भन्ने भइहाल्थ्यो त त्यसले। भन्न पनि के सक्या हो, त्यसकै आमा हो त्यो सरिता भन्ने, त्यसकै आमा रहेछ। सक्छ भने आओस् न, कसलाई भेट्न मन छ मलाई तिनीहरूलाई, म भेट्छु तिनीहरूलाई। लुकी लुकी पुरै भुकिरहेको हुन्छ। तिनीहरूको दाइ भाइ छैन क्या अब घरमा। मलाई रिस उठेछ आज तिनीहरूदेखि दुई तिन मेरोमा खै किन तिनीहरूको भिडियो। चोर। सक्छ भने रियल आइडीबाट हो कि कसलाई गाली गर्न मन छ मलाई? तेरो बाउ खाते हेलो गाइस लेखेछ, रियल रियल नाम दिएर आन तेरो साला चोर।
एक केटीले त के भनेको छ, त्यसलाई त म पनि गाली गर्थेँ।
ल भयो, छोडिदिउ त्यो कुरा, भइहाल्यो। भुक्ने भुक्ने गर्छ, तिनीहरूको बिजनेस चौपट भयो नि त। भोलि हाम्रो पनि पोल खुल्छ कि भनेर डराइरह होला। हेलो गाइज भन्नेको हो यो, तेरा बाउले छोडेको केटो। तँलाई पऱ्यो भने अनि थाहा हुन्थ्यो होला, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ। कस्तो कस्तो अवस्था त पार गरेर आउँ, त्यो मैले दुई चारजनाले भुकेर म डराउँछु। हुन त हो, सही भन्नुभयो हजुरले, त्यस्तो फोहोरको पछाडि लाग्नु हुँदैन, ठिक हो। ल छोडिदिनु भइहाल्यो त्यो कुरा, हामी आफ्नै कुरा गरौँ। हस् हस् हुन्छ ल। नै मैले भनेको हो कि तिनीहरूलाई, सरी सरी ल डिस्टर्ब भयो होला, मैले तिनीहरूलाई भनेको हो होइन। मान्छेहरू के तिनीहरूलाई कि कहिले तिनीहरूलाई कि कहिले आफ्नो दाइभाइलाई पऱ्यो भयो भने तिनीहरू त्यस्तै गर्थे र? जसलाई पर्छ त्यसलाई थाहा हुन्छ नि त। ओके ओके, सबैजनालाई नमस्ते। हस् हस् हुन्छ। जस्ट मैले आज भिडियो देखे भएर भने कि, नत्र मलाई वास्ता नै हुँदैन त्यस्तो मान्छेको। त्यति हो कि आफू गलत गर्ने होइन, अरूले जेसुकै गरोस् मतलबै भएन नि। यस्तो हुन्छ कि फेरि नेपालमा यस्तो छ नि त, जस्तै केटा र केटी हुन्छ नि, केटीले बिचमा छोड्दा पनि कसैलाई जे गर्दा पनि मतलब कसैले सोध्दैन रहेछ कि। त्यही ठाउँमा केटो भयो भने अरूको छोरीको जिन्दगी बर्बाद गर्छस्, रिजन के छ तेरो छोड्नुको, छोड्न पाउँछ यसरी बिचमा भन्थ्यो होला कि। त्यही ठाउँमा म भए कि मैले युएस गएँ, त्यही ठाउँमा मैले छोड्न पाउँछु, मैले कसैले कसैको छोरीको जिन्दगी बर्बाद गर्न पाउँछु मैले? यस्तै हो कि। म यति भन्छु, कसैले आफ्नो लाइफ बनाउन अरूलाई युज नगरौँ, सक्छ भने आफ्नै दममा बनाऊ न कसैले पनि, कसैमाथि कसैले किन स्क्याम गर्नु पर्यो होइन। बी अ रियल के, मान्छे रियल बन के, सक्छौ साथ देऊ, सक्दैनौ सुरुमै छोडिदेऊ कि। ल ल भयो, त्यो कुरा सक्यो। हजुरहरू मलाई थाहा छ सबैले माया गर्नु भएको छ मलाई भन्ने कुरा, आफू गलत गरेन भने किन डराउने हो र?
त्यो दुई चारजनाले भुक्यो भन्दैमा त्यही क्याटेगोरीको मान्छे हो नि त तिनीहरू। म त सिधै भन्छु, मलाई थाहा छ, मैले देखेको छु नि त, मैले भोगेको छु। तिनीहरूलाई के थाहा छ मेरो बारेमा, उसको बारेमा के थाहा छ तिनीहरूलाई? हो नि हो, सबभन्दा ठुलो आमा भाउ नै हो। Okay okay. Simple जङ ठकुरी नमस्ते भाइ, नमस्ते। ल ल, भइगयो, जे भयो भयो, ठिक छ।